विद्यार्थी भाइबहिनीहरूलाई यो कक्षामा स्वागत छ। हामीले पाठ 3 मा चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्धलाई अध्ययन गर्यौं। अब भने हामी अभ्यासतर्फ अगाडि बढ्छौं भाइबहिनीहरू। सर्वप्रथम शब्द भण्डार अन्तर्गतका अभ्यासहरू राखिएका छन्। शब्द भण्डार अन्तर्गत पनि 1 नम्बर अभ्यासका रूपमा के भनिएको छ भने हेरौँ त भाइबहिनीहरू। दिएका अर्थ आउने शब्द चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्धबाट खोजेर लेख्नुहोस्। यहाँ केही शब्दहरू अर्थहरू दिएका छन्। ती शब्द र अर्थहरूसँग मिल्ने शब्द चाहिँ हामीले यस निबन्धबाट, हामीले पढेको निबन्धबाट खोज्नुपर्नेछ। जस्तै भनेको छ स्नायु सम्बन्धी रोग, वात पित्त कफ सम्बन्धी दोष, चिरफार पद्धतिले गरिने रोगको उपचार, हानि वा घात पुर्याउने, प्रतिरोधका लागि तयार पारिएको। त्यसो भए अब यिनका समाधानहरू हेरौँ है त भाइबहिनीहरू। जस्तो स्नायु सम्बन्धी रोगलाई हामी भन्छौँ पक्षघात। त्यसै गरी वात पित्त र कफ सम्बन्धी दोषलाई हामी भन्छौँ त्रिदोष। त्यसै गरी ग नम्बर चिरफारका पद्धतिले गरिने रोगको उपचार, यसलाई हामी भन्छौँ शल्यक्रिया। घ नम्बरमा हानि वा घात पुर्याउने, यसलाई हामी भन्छौँ घातक। त्यसै गरी ङ नम्बर हेरौँ त भाइ बहिनीहरू, प्रतिरोधका लागि तयार पारिएको भनेपछि प्रतिरोधात्मक। यसरी भाइ बहिनीहरू हामी यहाँ भएका अर्थहरू आउने शब्द यस निबन्धबाट खोजेर यी समस्याको समाधान गर्न सक्छौँ भाइ बहिनीहरू। शब्द भण्डार अन्तर्गत हाम्रो दोस्रो अभ्यासका रूपमा यहाँ केही शब्द दिएका छन् र ती शब्दहरूलाई तिनको अर्थसँग जोडा मिलाउन भनिएको छ। जस्तो यहाँ शब्द छ प्रादुर्भाव, अत्युक्ति, अद्यावधिक, त्रिदोष, निषेध, अधीरता। अब यिनका अर्थ भएका अर्थलाई खोजौँ है त। जस्तो प्रादुर्भाव शब्दको अर्थ के होला भाइ बहिनीहरू? हो, स्याबास, भाइ बहिनीहरूले मिलाउनु भयो। कुनै वस्तु वा विषयको उत्पत्ति वा उद्भवलाई हामी भन्छौँ प्रादुर्भाव, सुरुवात हुनु भन्न खोजेको भाइ बहिनीहरू। त्यसै गरी अत्युक्ति भन्नाले के होला त भाइ बहिनीहरू भन्नुहोस् त? हो, ठिक भन्नुभयो, बढाई चढाई गरिने वर्णन वा कथन। कसैलाई बढाई चढाई गरेर कुनै विषयलाई भनियो भने त्यो अत्युक्ति, बढाएर भनिएको भन्ने अर्थ हुन्छ। त्यसै गरी अद्यावधिक शब्दको अर्थ के होला? हो भाइ बहिनीहरू, तपाईँले ठिक सोच्नुभयो। अद्यावधिक भनेको आजसम्मको अवस्था विगतदेखि हालसम्म भन्ने हुन्छ। त्यसै गरी त्रिदोष शब्दको अर्थ के होला? हामीले निबन्धमा पटक पटक चर्चा गर्यौं। त्रिदोष भन्नाले शरीरमा हुने वात, पित्त र कफको प्रकोपबाट हुने रोग, त्यसलाई हामी भन्छौँ त्रिदोष। त्यसै गरी निषेध शब्दको अर्थ के होला? हेर्नुहोस् त, अब त थोरै बाँकी रहेका छन् यहाँनिर। हो, निषेध भनेपछि प्रतिबन्ध वा रोक लाउने काम भन्ने अर्थ हुन्छ भाइ बहिनीहरू। त्यसै गरी अधीरता, हेर्नुहोस् त, अधीरताको अर्थ के हुन्छ? अधीरता भन्नाले धैर्य नभएको, धीरता वा स्थिरता नभएको, अस्थिर। अधीरता भनेको अस्थिर। यसरी भाइ बहिनीहरू हामीले यी शब्दहरूका अर्थलाई यहाँनिर भेट्न सक्छौँ। जहाँ 3 नम्बर प्रश्नमा भनिएको छ चिकित्सा क्षेत्रमा प्रयोग हुने दिइएका प्राविधिक पारिभाषिक शब्द पढ्नुहोस् र शब्दकोशका सहायताले तिनको अर्थ लेख्नुहोस्। यहाँ केही प्राविधिक पारिभाषिक शब्दहरू दिइएका छन्। यी चिकित्सा क्षेत्रमा प्रयोग हुने शब्द शब्दावलीहरू हुन्। यी शब्दहरूको अर्थ हामीले शब्दकोशको सहायताले लेख्नुपर्नेछ। हामीले योभन्दा अघिल्लो पाठमा पनि त्यसै गरी शब्दकोशको सहायताले केही कठिन प्राविधिक पारिभाषिक शब्दहरूको अर्थ खोजिसकेका छौँ भाइ बहिनीहरू। भाइ बहिनीहरूसँग पक्का पनि घरमा शब्दकोश हुन सक्छ। त्यसै गरी घरमा छैन भने पनि विद्यालयमा शब्दकोश छ, तिनै शब्दकोशहरूलाई हामीले प्रयोग गरेर यी शब्दको अर्थ खोज्न सक्छौँ। केही नभए पनि अहिले हामीले हाम्रा मोबाइलमा पनि शब्दकोशहरूलाई इन्स्टल गरेर राख्न सक्छौँ र त्यहाँबाट खोज्न सक्छौँ भाइ बहिनीहरू। त्यसो भए यहाँ भएका केही शब्दहरू, तिनको प्राविधिक पारिभाषिक शब्दहरू छन्, तिनको हामीले शब्दकोशको सहायताले अर्थ खोजौँ है त। जस्तो यहाँ आयुर्वेद भन्ने शब्द छ, एलोप्याथिक भन्ने शब्द छ, वैकल्पिक चिकित्सा भन्ने शब्द छ, होमियोप्याथिक चिकित्सा भन्ने शब्द छ, शल्यक्रिया भन्ने शब्द छ, पक्षघात, आकस्मिक उपचार र निर्मूलीकरण यस्ता केही शब्दहरू छन्। यी शब्दका अर्थहरूलाई हामीले शब्दकोशको सहायताले खोजौँ है त भाइ बहिनीहरू। आयुर्वेद शब्दको शब्दकोशमा दिएको अर्थ के छ त भाइ बहिनीहरू भन्दा पौर्वात्य दृष्टिकोणबाट अर्थात् पूर्वीय दृष्टिकोणबाट पाँचौं वेद मानिने रोगको पहिचानपछि काष्ठादि रसादि औषधिको प्रयोग गरेर वा शल्यक्रिया आदिका उपायद्वारा पनि चिकित्सा गरिने प्राचीन चिकित्सा शास्त्र चरक, सुश्रुत, वाग्भट आदिद्वारा प्रणीत पौर्वात्य चिकित्सा पद्धति भन्ने अर्थ रहेको हुन्छ भाइ बहिनीहरू। यसरी भाइ बहिनीहरू आयुर्वेद भन्नाले पौर्वात्य दृष्टिकोणबाट पाँचौं वेद मानिने रोगको पहिचानपछि कष्ठादि रसादि औषधिको प्रयोग गरेर वा शल्यक्रिया आदिका उपायद्वारा पनि चिकित्सा गरिने प्राचीन चिकित्सा शास्त्र भन्ने हुन्छ। त्यसैगरी चरक, सुश्रुत, वाग्भट आदि ऋषिमुनिहरूद्वारा प्रणीत पौर्वात्य चिकित्सा पद्धति भन्ने अर्थ हुन्छ आयुर्वेदको भाइ बहिनीहरू। हामीले यसरी शब्दकोशमा आयुर्वेदको अर्थ भेट्छौँ। त्यसैगरी एलोप्याथिक शब्दको अर्थ चाहिँ पाश्चात्य आधुनिक चिकित्सा पद्धति, डाक्टरी उपचार चिकित्सा पद्धति भन्ने हुन्छ भाइ बहिनीहरू। यसरी भाइ बहिनीहरू एलोप्याथिक भन्नाले पाश्चात्य आधुनिक चिकित्सा पद्धति वा डाक्टरी उपचार चिकित्सा पद्धति भन्ने अर्थ हुन्छ। त्यसैगरी वैकल्पिक चिकित्सा भन्नाले यसको अर्थ चाहिँ हामी शब्दकोशमा के भेटाउँछौँ भने विकल्पमा आउने इलाज वा उपचार भन्ने हुन्छ। त्यसैगरी होमियोप्याथिक चिकित्सा भन्नाले चाहिँ होमियोप्याथी सम्बन्धी उपचार भन्ने हुन्छ। त्यसैगरी शल्यक्रिया भन्नाले चाहिँ चिरफारद्वारा शारीरिक उपचार गरी ठिक पार्ने काम भन्ने अर्थ हुन्छ। त्यसैगरी पक्षघात भन्नाले शरीरको दायाँ वा बायाँ अङ्ग चेतनहीन हुने एक किसिमको बातरोग, वायुविकार वा रक्तचापको कारणबाट शरीरको दायाँ वा बायाँ भाग निश्चेष्ट हुने अवस्था भन्ने अर्थ हुन्छ। यसरी पक्षघात भन्नाले शरीरको दायाँ वा बायाँ अङ्ग चेतनहीन हुने अथवा चेतना हराउने एक किसिमको बातरोग, वायुविकार र रक्तचापको कारणले गर्दा शरीरको दायाँ वा बायाँ भाग निचेष्ट हुने अवस्था भन्ने बुझिन्छ। यसलाई हामीले सामान्य भाषामा बुझ्ने बोलीचालीको भाषामा हामीले प्यारालाइसिस पनि भन्छौँ नि, हो भाइ बहिनीहरू, त्यो नै पक्षघात हो। त्यसै गरी अब आकस्मिक उपचार भन्नाले चाहिँ हामी के बुझ्छौँ भने भाइ बहिनीहरू, अकस्मात भएको कार्य, दुर्घटना वा रोगमा गरिने उपचार भन्ने हामी बुझ्छौँ। त्यसै गरी निर्मूलीकरण भन्नाले चाहिँ के बुझिन्छ त भाइ बहिनीहरू? तपाईँहरू अनुमान गर्न सक्नुहुन्छ। हामीले अगाडि नै पाठमा पनि पढिसकेकै थियौँ। हो भाइ बहिनीहरू, निर्मूलीकरण भन्नाले निर्मूल पार्ने काम अथवा हटाउने, उन्मूलन गर्ने भन्ने अर्थ हुन्छ। यसरी भाइ बहिनीहरू हामी शब्दकोशको सहायताले यी केही प्राविधिक पारिभाषिक शब्दहरूको अर्थ खोज्न सक्छौँ। हामी अभ्यासहरू गरिरहेका छौँ। हामी चौथो नम्बरको अभ्यासमा प्रवेश गरेका छौँ। यहाँ भनिएको छ, चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्धमा प्रयोग भएका कुनै पाँचवटा पारिभाषिक र प्राविधिक शब्द टिपी वाक्यमा प्रयोग गर्नुहोस्। त्यसो भए भाइ बहिनीहरू, हामीले निबन्ध पाठबाट केही प्राविधिक पारिभाषिक शब्दहरू अघि माथि पढे जस्तै अथवा तिनै शब्दहरूलाई टिपोट गरी हामी वाक्य बनाउन सक्छौँ भाइ बहिनीहरू। त्यसो भए अभ्यास समाधान गरौँ है त। 1 नम्बरमा आयुर्वेद, त्यसै गरी 2 नम्बरमा हृदयघात, 3 नम्बरमा हामी टिप्न सक्छौँ वैद्य, वैद्य, 4 नम्बरमा मनोचिकित्सा, मनोचिकित्सा र हामी 5 नम्बरमा टिपोट गर्न सक्छौँ उपचारात्मक, उपचारात्मक। त्यसो भए भाइ बहिनीहरू अब यी शब्दहरूलाई वाक्यमा पनि प्रयोग गरौँ है। जस्तै आयुर्वेदलाई हामीले वाक्य बनाउँदा आयुर्वेदिक उपचार पद्धतिमा जडीबुटीको प्रयोग हुन्छ, हामी यसरी वाक्य बनाउन सक्छौँ भाइ बहिनीहरू। यसरी हामी भन्न सक्छौँ आयुर्वेदिक उपचार पद्धतिमा जडीबुटीको प्रयोग हुन्छ। त्यसैगरी हृदयघात भन्ने शब्दलाई यदि हामीले वाक्य बनाउनु पर्यो भने यसलाई हामी हृदयघातका कारण वर्षेनी हजारौं मान्छेहरूले आफ्नो ज्यान गुमाइरहेका छन् भनेर भन्न सक्छौँ। यसरी हामी भन्न सक्छौँ हृदयघातका कारण प्रत्येक वर्ष हजारौं मानिसको ज्यान जाने गर्छ। त्यसैगरी वैद्य भन्ने शब्दलाई हामीले वाक्यमा प्रयोग गर्नुपर्दा हामी भन्न सक्छौँ आयुर्वेद चिकित्सा विधिको ज्ञातालाई वैद्य भनिन्छ। त्यसैगरी हामी मनोचिकित्सा भन्ने शब्दलाई पनि वाक्यमा प्रयोग गर्न सक्छौँ। मानसिक रोगको निदानका लागि मनोचिकित्सककोमा गएर उपचार गराउनु पर्ने हुन्छ, अथवा यसलाई हामी मानसिक रोगको निदानका लागि मनोचिकित्सा आवश्यक हुन्छ भन्न सक्छौँ। यसरी भाइ बहिनीहरू हामी वाक्य बनाउन सक्छौँ। त्यसैगरी उपचारात्मक भन्ने शब्दलाई पनि वाक्य बनाउनु पर्दा रोग लागेपछि उपचारात्मक पद्धतिद्वारा निदान गर्नुपर्ने हुन्छ, अथवा उपचारात्मक पद्धतिहरू विभिन्न किसिमका रहेका छन्। यसरी हामी भन्न सक्छौँ रोग लागेपछि उपचारात्मक पद्धतिलाई अपनाउनु पर्ने हुन्छ। यसरी हामी वाक्यमा प्रयोग गर्न सक्छौँ भाइ बहिनीहरू। जस्तै आयुर्वेद भन्ने शब्दलाई हामीले आयुर्वेदिक बनाएर आयुर्वेदिक उपचार पद्धतिमा जडीबुटीको प्रयोग हुन्छ भन्न सक्छौँ। हृदयघातका कारण प्रत्येक वर्ष हजारौँ मानिसको ज्यान जाने गर्छ। त्यसैगरी वैद्य, आयुर्वेद चिकित्सा विधिको ज्ञातालाई वैद्य भनिन्छ। आयुर्वेदको पद्धतिको ज्ञातालाई हामी वैद्य भन्छौँ। त्यसैगरी मनोचिकित्सा शब्दलाई मानसिक रोग उपचारका लागि मनोचिकित्सा आवश्यक हुन्छ। त्यसैगरी उपचारात्मक शब्दलाई वाक्यमा प्रयोग गर्नुपर्दा रोग लागेपछि उपचारात्मक पद्धतिलाई अपनाउनु पर्ने हुन्छ भनेर यसरी हामीले वाक्य बनाउन सक्छौँ भाइ बहिनीहरू। हस् त भाइ बहिनीहरू, केही नबुझ्नु भएको भए पुनः यो भिडियोलाई दोहोऱ्याएर हेर्न सक्नुहुनेछ। आशा छ सबै कुरा बुझ्नु भएकै छ। अहिलेलाई भने यति नै, बाँकी कुरा हामी अर्को कक्षामा चर्चा गरौँला। धन्यवाद।